वन जङ्गल संरक्षण तथा वन अपराध नियन्त्रण, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू भनेको छ है। वन जङ्गल संरक्षण तथा वन अपराध नियन्त्रण, वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू के छ त भन्दाखेरि हामी सुरुमा गस्तीबाट हामीले चाहिँ प्रवेश गर्दैछौँ है। गस्ती भनेको मैले अगाडि पनि भनेको थिएँ, यो नियमित र दैनिक रूपमा गरिने, कहाँ गरिने? वन क्षेत्रमा गरिने, किनभने हामीले वन गस्तीको बारेमा अध्ययन गर्दैछौँ क्या है। नियमित र दैनिक रूपमा वन क्षेत्रमा गरिने एउटा अनुगमनको कार्य हो। अनुगमन भन्नाले रेखदेख गर्ने हैन, हेरफेर गर्ने, के गएर त्यहाँ पुगेर चाहिँ रेखदेख हेरफेर गर्ने कार्य, निरीक्षण गर्ने कार्य हो भनेर बुझ्नु पर्यो। वन क्षेत्रमा नियमित र दैनिक रूपमा गरिने अनुगमनको कार्य के रहेछ? गस्ती रहेछ भनेर बुझ्नुपर्छ। गस्ती भन्ने बित्तिकै अनुगमन हो भनेर बुझ्नु पर्यो। त्यहाँ पुगेर हेर्ने हैन, रेखदेख गर्ने। वन क्षेत्रमा हुने तथा गरिने कुनै गैर कानुनी कामकाजहरू छन् भने, कानुन विपरीतका कामकाजहरू छन् भने त्यस्ता कानुन विपरीतका कामकाजहरू एवं वन पैदावार अवैध ओसार पसार एवं चोरी सिकारी जस्ता क्रियाकलापहरूलाई चाहिँ रोकेर वन क्षेत्रको के त भन्दाखेरि संरक्षण गर्ने र वन्यजन्तुको स्रोतको अवस्थाबारे जानकारी लिई, कहाँ छन्, के छन्, कस्तो अवस्थामा छन् वन्यजन्तुहरू, त्यसको चाहिँ जानकारी लिएर वन व्यवस्थापनमा चाहिँ टेवा पुर्याउने उद्देश्यले के गरिन्छ? गस्ती सञ्चालन गर्ने गरिन्छ। वन व्यवस्थापनमा के त मद्दत गर्ने, सहयोग पुर्याउने उद्देश्यले चाहिँ गस्ती सञ्चालन गरिन्छ भनेर बुझ्नु पर्यो। वन, वनस्पति, वन्यजन्तु र जैविक विविधता लगायत समग्र वन क्षेत्रको संरक्षणका लागि कानुन विपरीतका गैर कानुनी क्रियाकलापहरू रोक्नको लागि के गरिन्छ? समूहीकृत भएर गरिने प्रतिरक्षात्मक अथवा चाहिँ अनुगमन अर्थात् चाहिँ निरीक्षण हैन, अर्थात् रेखदेखको कार्य चाहिँ वन गस्ती हो भनेर बुझ्नु पर्यो। कसैले आक्रमण गर्न आउँछ भने त्यसको प्रतिरक्षा अथवा चाहिँ त्यसको चाहिँ के त भन्दाखेरि, वादको प्रतिवाद जस्तो कार्य हो कि यो भनेको चाहिँ है, त्यो हो भनेर चाहिँ बुझ्नु पर्यो अनुगमनलाई चाहिँ। अब अनुगमनको कुरा गर्दाखेरि साथीहरू को चाहिँ अनुगमनमा संलग्न हुन्छ त भन्ने चाहिँ कतिपय साथीहरूलाई लाग्छ हैन। यसमा चाहिँ वन गस्तीको कुरा गर्दाखेरि सबै किसिमका चाहिँ सबै तहका कर्मचारीहरू, वन विशेष गरी चाहिँ वन सेवाका कर्मचारीहरू चाहिँ गस्तीमा संलग्न रहन सक्छन्। तर मुख्य कर्मचारी मुख्य कामको रूपमा, आधारभूत कामको रूपमा हामीले चाहिँ वन रक्षकको चाहिँ मुख्य काम चाहिँ वनमा गस्ती गरेर वन अपराध नियन्त्रण गर्नु हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। वन गस्ती गर्नु वन रक्षकको आधारभूत र महत्त्वपूर्ण कार्य भए पनि के हुन सक्छ अरू चाहिँ डिभिजनल वन अधिकृत हैन, सहायक वन अधिकृत, रेन्जरहरू, फरेस्टरहरू, वन रक्षक हैन, यहाँ अब चाहिँ तराईका जिल्लाहरू छन् भने सशस्त्र वन रक्षकहरू हैन, लगायत वन सेवाका वन प्राविधिक कर्मचारीहरू के हुन्छन् त भन्दाखेरि सबैजना चाहिँ गस्तीको लागि उत्तिकै जिम्मेवार हुन्छन् क्या हैन। प्रमुख कार्य कसको हो? वन रक्षकको। तर पनि यो वन गस्तीको लागि के हुन्छ त भन्दाखेरि सबै कर्मचारीहरू, वन सेवाका कर्मचारीहरू हैन, वन अधिकृत हैन, डिभिजनल वन अधिकृत हैन, फरेस्टर, रेन्जर, वन रक्षक, सशस्त्र वन रक्षक सबै चाहिँ गस्तीको लागि के हुन्छन्? जिम्मेवार हुन्छन् भनेर बुझ्नु पर्यो है। वन रक्षकको काम हो, अरूले चाहिँ नगरे पनि हुन्छ भन्ने चाहिँ हुँदैन है। गस्ती कार्यलाई चाहिँ प्रभावकारी बनाउनको लागि मुख्य गरी के हुन्छ? गस्ती सामग्री सुरक्षा, गस्ती क्षेत्र हैन, त्यसै गरी संवेदनशीलता हैन, गस्ती समय हैन, र गस्ती समय समयमा चाहिँ रिपोर्टिङको कुरालाई चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हैन। गस्ती हामीले चाहिँ एक्लै चाहिँ कहिले पनि गर्नु हुँदैन हैन। मलाई ज्ञान छ, मलाई थाहा छ भनेर गस्ती जाँदाखेरि चाहिँ एक्लै एक्लै हिँडिहाल्ने चाहिँ गर्नु हुँदैन। गस्ती जाँदाखेरि कम्तीमा पनि के गर्नुपर्छ त भन्दाखेरि कम्तीमा पनि दुईजना चाहिँ हुन आवश्यक छ। गस्ती कार्यमा दुई या सोभन्दा बढी सदस्यहरू हुँदा के हुन्छ त भन्दाखेरि कुनै एउटा सदस्य बिरामी भयो, बिरामी पर्दाखेरि पनि सहयोग हुने भयो हैन। अर्थात् अभियुक्तबाट अमानवीय व्यवहार हुन सक्छ, कसैले आक्रमण गर्न सक्छ, कुटपिट गर्न सक्छ। त्यस्तो अवस्थामा पनि के हुन्छ त भन्दाखेरि एकले अर्कालाई सहयोग गर्न सक्ने अवस्था हुन्छ। त्यो भएको हुनाले पनि गस्ती गर्न जाँदाखेरि कम्तीमा पनि दुईजना चाहिँ हुनैपर्छ है। आक्रमणबाट जोगिन अथवा प्रतिकार गर्नुपर्ने अवस्था हुन सक्छ है। अनि त्यसपछि के हुन सक्छ, वन्यजन्तुको आक्रमणबाट चाहिँ जोगिन पनि सजिलो हुन सक्छ हैन। यहाँ जस्तो एकजना साथीले सागरनाथ परियोजनामा एक्लै गस्ती गएको कारणले चाहिँ हैन मृत्यु भयो भनेर भन्नुभएको छ, हो हैन। एक्लै गस्ती गर्न गएपछि के हुन्छ त भन्दाखेरि थाहा हुँदैन कसले मार्यो के गर्यो भन्ने हुन्छ नि त हैन। कम्तीमा दुई तिनजना, दुईजनाभन्दा बढी हुनुहुन्थ्यो भने कम्तीमा थाहा हुन्थ्यो कि हैन, अथवा चाहिँ अलिक प्रतिकार गर्न पनि सजिलो हुन्थ्यो नि त, प्रतिवाद गर्न पनि सजिलो हुन्थ्यो नि त। त्यो भएको हुनाले कम्तीमा पनि दुईजना है, त्योभन्दा बढी चाहिँ के त भन्दाखेरि आवश्यकताको आधारमा फेरि 5 जना 7 जना त्यस्तो होइन, 4-5 जना 3 होइन हुन सक्ने कुरा भयो। वन प्राविधिक कर्मचारीहरूले रासन सुविधा समेत पाउँछन् होइन, तलब पनि हुन्छ र उनीहरूले चाहिँ रासन भनेको उनीहरू चाहिँ खानपान बापतको भनौँ न, त्यस बापतको पनि पैसा चाहिँ पाउँछन् उनीहरू, होइन, रासन सुविधा पनि पाउँछन्। त्यो भएको हुनाले रासन सुविधा पनि पाउने भएको हुनाले जस्तो अन्य कर्मचारीहरूले चाहिँ रासन सुविधा पाउँदैनन्, वन सेवाको कर्मचारीले रासन सुविधा पनि पाउने भएको हुनाले उनीहरूले 24 घन्टा चाहिँ वन संरक्षणमा कार्य सक्रिय हुनुपर्छ कि होइन, बिदाको दिन तथा कार्यालय समय बाहिरको समयमा समेत गस्ती कार्यमा सक्रिय हुनुपर्ने हुन्छ है। वन गस्ती कार्य हिँडेर, हात्ती घोडामा चढेर, डुङ्गा, साइकल, गाडा, गाडीको प्रयोग गरेर चाहिँ हामीले चाहिँ गर्न सक्छौँ होइन। पैदल हिँडेर पनि गर्न सक्छौँ, ठाउँ अनुसार अवस्था कस्तो छ, हात्ती वा घोडामा चढेर पनि गर्न सक्ने भयौँ। डुङ्गामा होइन, नदी क्षेत्र हो भने डुङ्गामा चढेर हामीले चाहिँ गस्ती गर्न सक्ने भयौँ। तराईको समथर ठाउँ सजिलो छ भने त्यहाँ साइकलबाट पनि गस्ती गर्न सक्ने भयौँ होइन। कतिपय अवस्थामा गाडाको प्रयोग गर्न सक्ने भयौँ, गाडीहरूको प्रयोग गर्न सक्ने भयौँ। विभिन्न किसिमका चाहिँ साधनहरू अर्थात् चाहिँ सवारी साधनहरूको उपयोग गरेर प्रयोग गरेर हामीले चाहिँ गस्ती गर्न सक्छौँ। अब गस्तीलाई प्रभावकारी बनाउनुको लागि हामीले चाहिँ मुख्य गरी पाँचवटा कुरामा ध्यान दिनुपर्छ, जसलाई हामीले चाहिँ सूत्रबद्ध गरेर सा, सु, छे, रि, स भनेर चाहिँ हामीले सूत्रबद्ध गरेका छौँ। सा भनेको गस्ती सामग्री है, 4 नम्बरमा दिएको छ होइन। सु भनेको गस्ती सुरक्षा, सा सु, छे भनेको गस्ती क्षेत्र, रि भनेको रिपोर्टिङ, बेला बेला गरिने रिपोर्टिङ होइन, स भनेको गस्ती समय। यी पाँचवटा कुरालाई हामीले चाहिँ राम्रोसँग ध्यान दियौँ भने के हुन्छ त भन्दाखेरि गस्तीलाई हामीले सफल बनाउन सक्छौँ, राम्रो बनाउन सक्छौँ है, उपलब्धिमूलक बनाउन सक्छौँ। त्यसैले समयलाई ध्यान दिनु पर्यो। भनेको समय भन्नाले कस्तो त भन्दाखेरि अवैध काम हुने समयमा गस्ती गर्नु पर्यो क्या। काम हुने होइन, त्यो कुन समयमा चाहिँ बढी चाहिँ चोरी तस्करीहरू चाहिँ बढी सक्रिय हुन्छन् त्यो समयमा गस्ती गर्नु पर्यो होइन। तस्करहरू सक्रिय हुने चाहिँ बेलुकातिर हुने, हामी दिनभरि गस्ती गरेर त काम भएन, त्यो समयमा चाहिँ गस्ती बढाउनु पर्यो। अवैध काम हुने, तस्करहरू सक्रिय हुने जस्ता समयलाई हामीले चाहिँ ध्यान दिनु पर्यो। अर्को भनेको क्षेत्र, कुन क्षेत्र चाहिँ बढी संवेदनशील छ, कहाँ चाहिँ बढी चाहिँ के त भन्दाखेरि चोरी तस्करी भइरहेको छ, कहाँ चाहिँ के त हामीले गस्ती गर्नुपर्ने छ, त्यस्तो क्षेत्रमा चाहिँ के हुनुपर्छ, सक्रिय हुनुपर्छ, बुझ्नुपर्छ र संवेदनशील क्षेत्रमा चासोको साथ गस्ती गर्नुपर्छ। अर्को सुरक्षामा ध्यान दिनुपर्छ है। हामीले एक नम्बरमा हामीले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो वनको सुरक्षा, वनको संरक्षण गर्छौँ, तर पनि एक नम्बरमा के कुरामा ध्यान दिनु पर्यो त भन्दाखेरि गस्तीको समयमा, गस्तीको क्रममा संलग्न कर्मचारीको सुरक्षाको यथेष्ट व्यवस्था बनाउनु पर्छ। पहिले आफू सुरक्षित हुनुपर्छ, त्यसपछि बल्ल चाहिँ वनको सुरक्षा गर्ने होइन। सुरक्षाकै कारण पनि के हो त भन्दाखेरि दुईजना भन्दा कम अथवा चाहिँ एउटा एक्लै चाहिँ गस्तीमा जानु हुँदैन भनेर चाहिँ हामीले बुझ्नुपर्छ। अर्को छ गस्ती सामग्री होइन। गस्तीमा जाँदाखेरि हामीले चाहिँ सामग्रीको विषयमा एकदम ध्यान दिनुपर्छ होइन। गस्ती त जाने, हामी चाहिँ रित्तै हिँड्ने भने चाहिँ त्यसको अर्थ भएन होइन। गस्तीको क्रममा लैजानुपर्ने सामग्री होइन, प्राथमिक उपचारका सामानहरू एवं नाप्ने टेप, पानीको बोतल, टर्च लाइट, बन्दुक, गोली होइन, अथवा कुनै सामग्रीहरू बरामद हुन सक्छन्, त्यो बरामदी मुचुल्का फारम, कुनै सामग्रीहरू चाहिँ भेटियो पाइयो भने होइन, त्यस्तो सामग्री भेटिएको पाइएको ठाउँमा के गर्नुपर्छ, हामीले मुचुल्का एउटा कागज खडा गर्नुपर्छ क्या होइन। त्यस्तो कागज पनि लैजानु पर्यो भने घटनास्थल मुचुल्का तयार गर्ने कागजहरू पनि लैजानु पर्यो होइन। डायरी चाहियो, केही इम्पोर्टेन्ट कुरा टिप्नुपर्ने हुनसक्छ, कलम चाहियो होइन, आदि इत्यादि गस्तीमा चाहिने सामग्रीहरू पनि हामीले के गर्नुपर्छ भन्दाखेरि साथमा लिएर गयो भने बल्ल चाहिँ हामीले चाहिँ चाहिएको बखत प्रयोग गर्न सक्छौँ, प्रभावकारी हुन्छ। अर्को भनेको रिपोर्टिङमा ध्यान दिनुपर्छ। गस्तीका क्रममा चाहिँ फिल्डमा भए गरेका कामहरू होइन, गस्ती गएको ठाउँमा चाहिँ के भइरहेको छ, कस्तो अवस्था छ, कुनै जोखिम छ कि, कुनै समस्या छ कि, अथवा चाहिँ गस्ती चाहिँ सहज तरिकाले के भइरहेको छ, त्यो जानकारी चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यो फिल्डको प्रमुख कर्मचारी कमान्डरको रूपमा गस्ती टोली प्रमुखको छ होइन, अथवा चाहिँ त्यो गस्ती टोली प्रमुख मार्फत के हुनसक्छ, डिभिजनल वन अधिकृतलाई पठाउनु पर्ने अवस्था हुन सक्ला। त्यो भएको हुनाले हामीले यथासम्भव के गर्नु पर्यो त भन्दाखेरि जानकारी चाहिँ गर्नुपर्छ, रिपोर्टिङ चाहिँ गर्नुपर्ने हुन्छ। यदि गस्तीको समयमा चाहिँ हामीले कुनै कसुरदार अथवा चाहिँ कुनै चाहिँ के त भन्दाखेरि अभियुक्तलाई हामीले चाहिँ समातिहाल्यौँ भने होइन, समात्नुपर्ने अवस्था आयो, समात्यौँ भने के गर्नु पर्यो, त्यसलाई चाहिँ मानवीय व्यवहार गर्नुपर्छ अथवा दुर्व्यवहार गर्नु हुँदैन, कुटपिट गर्नु हुँदैन है। गस्तीको क्रममा हामीले समातेको अभियुक्तलाई चाहिँ मुद्दा हेर्ने अधिकारी अर्थात् र डिभिजनल वन अधिकारी समक्ष अविलम्ब पेश गर्ने व्यवस्था मिलाउनु पर्छ है। यदि गस्तीको क्रममा हामीले चाहिँ वनचरो भेटायौँ, होइन, अथवा बनचरो समात्यौँ होइन, काट्दाखेरि त कुनै साधन प्रयोग गरेको हुनसक्छ, बनचरो आलाहरू आराहरू होइन, त्यस्तो सामग्री हामीले चाहिँ कब्जा गऱ्यौँ भने, समात्यौँ भने बनचरो होइन, आरा होइन, हलो, बाउसो जस्ता खनजोत गर्ने सामग्री अथवा चाहिँ अन्य सबुत प्रमाणहरू हामीले सुरक्षाको साथ सुरक्षित साथ राख्नुपर्छ। त्यसलाई चाहिँ नष्ट गर्ने फाल्ने काम चाहिँ गर्नु हुँदैन। र 24 घन्टाभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष जो हामीले चाहिँ त्यहाँ वनमा कसुर गरिरहेको अभियुक्तलाई हामीले चाहिँ समात्छौँ, त्यो व्यक्तिलाई के गर्नु पर्यो, मुद्दा हेर्ने अधिकारी समक्ष हामीले पेश गर्नुपर्ने हुन्छ बाटोको म्याद बाहेक 24 घन्टाभित्र। र कसुरमा समातिएका सामान वा सो सामान कुनै वन कर्मचारीको जिम्मा रहेको कागजात पेश गर्नुपर्छ। भनेको केही सामग्रीहरू चाहिँ त्यहाँ भेटियो, कब्जा गरियो, बनचरो आराहरू के के छन् त्यहाँ चाहिँ होइन, कसुर गर्नको लागि प्रयोग भएका औजारहरू हुन सक्छन् होइन, त्यो चाहिँ कुनै वन कर्मचारीको चाहिँ जिम्मा रहेको एउटा चाहिँ कागज बनाउने अनि त्यो कागज पनि हामीले चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्ने हुन्छ होइन। गस्तीका क्रममा खानतलासी लिनुपर्ने भयो भने चाहिँ दिनको समयमा चाहिँ गस्तीको क्रममा खानतलासी लिनुपर्छ। दिनको समय भनेको सूर्योदयदेखि सूर्यास्त नभएसम्मको समयमा चाहिँ खानतलासी लिनुपर्ने हुन्छ विशेष गरी। र खानतलासी कार्यमा चाहिँ कम्तीमा पनि फरेस्टर वा प्रहरी सहायक निरीक्षकबाट चाहिँ गर्न सक्ने व्यवस्था छ। भनेको अब लुम्बिनी प्रदेशको हकमा चाहिँ सहायक पाँचौँ तहको कर्मचारी भनेको छ है, अन्य प्रदेशको हकमा चाहिँ के त भन्दाखेरि फरेस्टर वा होइन प्रहरी सहायक निरीक्षकबाट चाहिँ गर्न सक्ने व्यवस्था चाहिँ गरेको छ। त्यो भएको हुनाले खानतलासी गर्न सक्ने अधिकार कसलाई रहेछ? फरेस्टर भनेको चौथो तहको अथवा चाहिँ राजपत्र अनङ्कित द्वितीय श्रेणीको फरेस्टर है। अनि त्यसै गरी चाहिँ प्रहरी सहायक निरीक्षक भनेको चाहिँ के त भन्दाखेरि प्रहरीको असै यो दर्जासम्मको कर्मचारीले के गर्न सक्दो रहेछ? खानतलासी गर्न सक्छ। खानतलासी भनेको के? उसलाई चेक जाँच गर्ने होइन, कुनै ठाउँको अथवा चाहिँ कुनै व्यक्तिको चेक जाँच गर्ने, उसलाई चाहिँ के त भन्दाखेरि कुनै सामग्रीहरू लुकाएको छ कि केही छ कि भनेर खानतलासी गर्ने है। यो चाहिँ सूर्योदयदेखि सूर्यास्त नभएसम्म हामीले दिनको समयमा खानतलासी गर्नुपर्छ सम्भव भएसम्म है। अब खानतलासीको क्रममा घरभित्र महिला छन् भने उनीहरूलाई बाहिर निस्किने समय दिनुपर्छ। खानतलासीको क्रममा कम्तीमा दुईजना स्थानीय व्यक्तिलाई साँचीको रूपमा राख्नुपर्छ। खानतलासीमा पनि के गर्नु पर्दो रहेछ? त्यहाँको स्थानीय होइन, कुन ठाउँको हामीले चाहिँ खानतलासी गर्दैछौँ त्यो ठाउँका कम्तीमा दुईजनालाई हामीले चाहिँ साँचीको रूपमा राख्नु पर्दो रहेछ। त्यतिकै आफै आफू खुसी चाहिँ गर्नु भएन है, दुईजना साथी राख्नु पर्दो रहेछ भन्ने कुरा पनि इम्पोर्टेन्ट छ। र गस्तीको क्रममा असुरक्षित भए जवाबी कारवाही गर्ने प्रबन्ध पनि गर्नुपर्छ। यदि चाहिँ गस्ती जस्तो गस्तीको क्रममा चाहिँ हामीले उल्टै चाहिँ त्यहाँ कसैले चाहिँ हात हतियार प्रयोग गर्ने, गोली हान्ने अवस्था सिर्जना भयो भने हामीले पनि चाहिँ के त भन्दाखेरि उनीहरूलाई चाहिँ घुडाउनी लाग्ने गरी गोली हान्ने अवस्था समेत हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यहाँ प्रबन्ध गर्नुपर्छ क्या। त्यो अवस्था पनि आउन सक्छ नि त। गस्ती भनेको त हामी त ठ्याक्कै यस्तो छ भनेर जाने होइन नि त, के छ अवस्था भनेर बुझ्न जाने हो। त्यो के छ अवस्था भनेर बुझ्न गएको अवस्थामा हामीलाई चाहिँ के त भन्दाखेरि कतैबाट हामीलाई चाहिँ आक्रमण हुने अवस्था पनि आउन सक्छ, त्यो आक्रमणको जवाफी कारवाही गर्नुपर्ने अवस्था पनि हुनसक्छ। त्यो भएको त्यो किसिमको चाहिँ प्रबन्ध मिलाएर हामीले चाहिँ गस्ती जानुपर्ने हुन्छ है। गस्तीमा खटिएका आफ्ना सम्पूर्ण टोलीसँग एकअर्कामा आपसी समन्वय कायम गर्नुपर्छ होइन, एक्लै एक्लै आफ्नै तरिकाले हिँड्ने चाहिँ गर्नु भएन। त्यो गस्तीको क्रममा के गर्नु पर्यो त भन्दाखेरि होइन, समन्वय गर्ने होइन, कसरी के गर्ने भनेर सल्लाह गर्ने गर्नु पर्यो। मन लाग्दै चाहिँ जङ्गलमा एक्लै एक्लै हिँडेर भएन होइन। अब यहाँ केही प्रश्न उत्तरहरू छन्। समग्र वन क्षेत्रको संरक्षणका लागि गैर कानुनी क्रियाकलाप रोक्न समकृत भई गरिने प्रतिरोधात्मक नियमित अनुगमनको कार्य हो गस्ती। वनरक्षकको प्रमुख अथवा महत्त्वपूर्ण कार्यलाई हामीले चाहिँ गस्ती हो भनेर चाहिँ बुझ्ने गर्छौँ भने गस्तीका लागि हामीले माथि पनि छलफल गऱ्यौँ, कम्तीमा पनि दुईजना सदस्य हुन आवश्यक छ। र गस्ती जाँदा हामीले त्यहाँ जो जे भए पनि गस्ती टोलीको कमान्डरको रूपमा चाहिँ जसलाई तोकिएको छ त्यो कमान्डरको आदेशहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ है। कुन क्षेत्र कसरी गस्ती गर्ने, के गर्ने, कसरी के गर्ने भन्ने कुरा एउटा गस्ती टोली कमान्डर हुन्छ होइन, ती कर्मचारी मध्येबाट एउटा चाहिँ कमान्डर हुन्छ, त्यो कमान्डरको आदेश चाहिँ हामीले चाहिँ पालना गर्नुपर्छ। वनमा गस्ती कुन कार्यका लागि गरिन्छ भनेको छ। वनमा गस्ती त धेरै कार्यको लागि गरिन्छ। यद्यपि वन जङ्गल, वन्यजन्तु र वन पैदावारको सुरक्षा भनेको छ, यसले धेरै समेट्यो के, वन जङ्गलको पनि हो, वन्यजन्तुको पनि हो, वन पैदावारको पनि हो। यिनीहरूको चाहिँ सुरक्षा गर्नको लागि स्पेसली यिनीहरूलाई चाहिँ कानुन विपरीतका काम हुन नदिनको लागि हामीले चाहिँ वनमा गस्ती गर्ने गर्छौँ। कानुनी कार्य गैर कानुनी कार्यलाई चाहिँ निरुत्साहन गर्न, कानुनी कार्य कानुन बमोजिमको कार्य प्रोत्साहन हुने भयो, गैर कानुनी कार्यलाई हामीले निरुत्साहन गर्ने भयौँ, रोक्ने भयौँ तथा र महत्त्वपूर्ण तथ्यहरूको सङ्कलन गर्नका लागि गर्ने अनुगमनको कार्य हो वनगस्ती। गस्ती विभिन्न तरिकाले गर्ने गरिन्छ। 8-9वटा तरिकाहरू छन्, स्पेसली 8वटा तरिकाले हामी चाहिँ गस्ती गर्छौँ। जस्तै यहाँ तरिकाको कुरा गर्दाखेरि होइन, विशेष गस्ती गर्दो रहेछौँ, नाका एकपट्टि नाका बन्द गरेर होइन त्यसरी पनि गस्ती गर्छौँ, एक दिशातर्फ अर्को दिशातर्फ हिँडिरहने किसिमले होइन त्यसरी पनि गस्ती गर्छौँ, निश्चित स्थान तोकेर पनि गस्ती गर्छौँ, होइन, दैनिक होइन एउटा चाहिँ सेड्युल बनाएर पनि गस्ती गर्न सक्छौँ। एकै ठाउँमा एकैपटक, सरी धेरै ठाउँमा चाहिँ एकैपटक, त्यो तरिकाले पनि हामीले चाहिँ गस्ती गर्न सक्छौँ। प्रमाण राखेर होइन, कुनै ठाउँमा गस्ती गर्दै गयो अनि टिप्दै गयो होइन, त्यो किसिमले गर्न सक्छौँ। अर्थात् एउटा किसिमले चाहिँ सरसर्ती हिँड्दै किसिमले पनि गस्ती गर्न सक्छौँ। यी तरिकाहरू प्रयोग गरेर हामीले चाहिँ गस्ती गर्न सक्छौँ। यद्यपि साधनको हिसाबले चाहिँ हामीले चाहिँ गस्तीलाई चार किसिमले चाहिँ वर्गीकरण गर्न सक्छौँ। पैदल हिँडेर गस्ती गर्न सक्छौँ, साइकल तथा सवारी साधनको प्रयोग गरेर चाहिँ हामीले गस्ती गर्न सक्छौँ, डुङ्गाको नदी क्षेत्रमा हामीले चाहिँ डुङ्गाको प्रयोग गरेर चाहिँ गस्ती गर्न सक्छौँ र जनावरहरूको सहायता स्पेसली हात्ती होइन, अब घोडाहरूको पनि प्रयोग गरिन्छ, तर वन क्षेत्रमा हात्तीकै प्रयोग गर्नु चाहिँ राम्रो, उपयुक्त, उचित हुन्छ है। यी वन्यजन्तुहरूको सरी जनावरहरूको उपयोगबाट पनि हामीले के गर्छौँ त भन्दा गस्ती गर्न सक्छौँ है। अब उच्च हिमाली पहाडी क्षेत्रमा पनि हामीले पैदल गस्ती गर्नुपर्ने हुन्छ होइन, त्यहाँ त अब साइकल चल्ने कुरा भएन, सवारी साधन पनि जङ्गलमा त्यति चाहिँ एक्सेस चाहिँ हुँदैन कि रोडहरू जङ्गलमा बनिसकेको हुँदैन होइन। डुङ्गा चाहिँ अब नदी क्षेत्रमा प्रयोग गर्ने कुरा भइहाल्यो। जनावर पनि त्यहाँ हात्ती चाहिँ हामीले चाहिँ होइन पहाडी क्षेत्रमा अथवा उच्च पहाडी क्षेत्र हिमाली क्षेत्रमा हामीले हात्ती पाउन सक्दैनौँ। त्यो भएको हुनाले हामीले चाहिँ के त भन्दाखेरि उच्च पहाडी हिमाली क्षेत्र भने पैदल गस्ती महत्त्वपूर्ण हो, गर्नुपर्ने त्यही हो, त्यही नै हो, त्यही भनेको पैदल हिँडेरै गर्छौँ है। अब तराईको चाहिँ समथर क्षेत्र छ भने होइन साइकल अथवा कुनै सवारी साधन पनि प्रयोग गर्न सक्छौँ हामीले, अन्य गाडी गाडाहरू पनि प्रयोग गर्न सक्छौँ। हिंस्रक वन्यजन्तु भएको क्षेत्र छ भने हात्तीबाट हामीले चाहिँ गस्ती गर्न सक्छौँ, किनभने हिंस्रक वन्यजन्तुहरू जस्तो चाहिँ होइन बाघहरू, भालु होइन, गैँडालाई पनि हामीले चाहिँ के त भन्दाखेरि हिंस्रकै रूपमा चाहिँ बुझ्ने गर्छौँ होइन। चितुवाहरू त्यस्तो भएको जङ्गल छ भने हामीले हात्तीबाट चाहिँ गस्ती गर्न सक्छौँ, स्पेसली तराई क्षेत्रमा। अनि नदी क्षेत्र हो भने होइन हामीले चाहिँ नदी वारपार गर्न अथवा चाहिँ त्यहाँ चाहिँ आवागमनको लागि हामीले चाहिँ डुङ्गाबाट हामीले चाहिँ गस्ती गर्न सक्छौँ है। यी चाहिँ गस्तीका कुराहरू भयो, तर यो चाहिँ साधनको प्रयोगको कुराहरू। अर्को भनेको पहाडी विकट ठाउँमा हामीले चाहिँ गस्ती पनि कहाँ कसरी गर्ने भन्ने कुरा छ। हुन त यहाँ मैले भनिसकेँ उच्च पहाडी हिमाली क्षेत्रमा हामीले पैदल गस्ती गर्न सक्छौँ होइन, अनि तराई समथर क्षेत्रमा हामीले चाहिँ साइकल गस्ती गर्न सक्छौँ। हिंस्रक वन्यजन्तु भएको ठाउँमा हामीले के गर्न सक्छौँ, हात्तीबाट हामीले चाहिँ गस्ती गर्न सक्छौँ है। अनि त्यसै गरी के त भन्दाखेरि हामीले नदी क्षेत्र हो भने चाहिँ हामीले डुङ्गाबाट चाहिँ हामीले गस्ती गर्न सक्छौँ, गर्नुपर्ने हुन्छ होइन। केही प्रश्नहरू छन् यहाँ। पहाडी विकट तथा दुर्गम ठाउँमा गस्ती गर्ने साधन भनेको छ पैदल हिँडेर गर्छौँ हामीले होइन। वनमा गस्ती गर्दा कुन कुरालाई ध्यान दिनुपर्छ भनेको छ। ध्यान दिनुपर्ने कुरा माथि पाँचवटा त छँदैछन्, त्यसमध्ये अन्य कुरामा पनि ध्यान दिनुपर्छ, जस्तो प्राथमिक उपचारको जोहो गर्नु पर्यो होइन, प्राथमिक उपचारको चाहिँ जोहो गर्नु पर्यो है। अर्को भनेको प्राथमिक उपचारको जोहो भनेको फर्स्ट एड किट चाहिँ हामीसँग बोक्नु पर्यो कि प्राथमिक सामान्य किसिमका औषधिहरू होलान् अथवा चाहिँ होइन केही चाहिँ ब्यान्डेजहरू सामान्य त्यस्तो चाहिँ प्रयोग उपयोग भनेको त्यसको चाहिँ हामीले चाहिँ त्यो बन्दोबस्त गर्नु पर्यो होइन। गस्ती समूहबीच समन्वय पनि गर्नु पर्यो, पर्याप्त तालिम पनि चाहियो क्या। गस्ती जाने भनेको चाहिँ केही पनि थाहा छैन भने त्यो पनि त अर्थ भएन नि त होइन। अब गस्ती गर्ने समयको आधारमा गस्तीलाई हामी तीन किसिमले वर्गीकरण गर्न सक्छौँ। समयको आधारमा, साधनको आधारमा चार होइन, समयको आधारमा तीन रहेछ। बिहानको गस्ती, दिउँसोको गस्ती, रातिको समयको गस्ती भनेर चाहिँ समयको हिसाबले तीन किसिमले वर्गीकरण गर्न सक्दो रहेछौँ होइन है। अर्को भनेको हामीले चाहिँ गस्ती क्षेत्रका आधारमा हामीले चाहिँ गस्तीलाई हामीले फेरि के गर्न सक्दो रहेछौँ भन्दाखेरि क्षेत्रको आधारमा पनि हामीले चाहिँ तीन किसिमले वर्गीकरण सक्दो रहेछौँ। एउटा भनेको समतल क्षेत्रमा गरिने गस्ती, पर्वतीय क्षेत्रमा गरिने गस्ती र उच्च पर्वतीय क्षेत्रमा गरिने गस्ती भनेर तीन किसिमले वर्गीकरण गर्न सक्दो रहेछौँ। यो पनि हामीलाई चाहिँ सोध्न सक्ने अवस्था रहन्छ, गस्ती क्षेत्रका आधारमा, गस्ती समयका आधारमा होइन, अथवा चाहिँ साधन चाहिँ कहाँ कसरी महत्त्वपूर्ण छ भनेर पनि हामीलाई चाहिँ सोध्न सक्छ। ओके, वन क्षेत्रमा गरिने गस्तीको विश्वव्यापी एउटा वर्गीकरण पनि छ है। विश्वव्यापी रूपमा चाहिँ हामीले होइन वन क्षेत्रमा गरिने चाहिँ गस्तीको कुरा छ। जस्तो नियमित गस्तीभित्र केही गस्तीका किसिमहरू छन् होइन। कुन गस्तीलाई नियमित गस्ती भन्ने भन्ने हामी जस्तो दिएका मध्ये कुन नियमित गस्ती हो भनेर प्रश्न गरिदिन सक्छ क्या होइन। दिएका मध्ये कुन विशेष अपरेसन हो भनेर प्रश्न गरिदिन सक्छ कि, त्यहाँहरूले यसरी याद गर्नु पर्ला। अर्को दिएका मध्ये कुन नवीन प्रविधिको चाहिँ प्रयोग हो, गस्तीको नवीन प्रविधिको प्रयोग हो भनेर चाहिँ सोध्न सक्ला। त्यसैले नियमित गस्तीको रूपमा हामीले पैदल रूपमा हिँडेर गर्ने गस्तीलाई हामीले नियमित गस्ती भनेर बुझ्छौँ होइन। हात्ती चढेर हामीले गस्ती गर्छौँ भने त्यो पनि नियमित गस्ती हो। साइकल गस्ती पनि नियमित गस्ती हो। गाडा, घोडा, गाडीको डुङ्गा, छोटो दूरीको गस्ती, यिनी के हुन्? नियमित गस्ती हुन् भनेर बुझ्नु पर्यो। अर्को भनेको विशेष अपरेसन भनेको छ होइन, जस्तो स्विपिङ अपरेसन, एलआरपी, एमआरपी होइन, एरआरपी, धराप थाप्ने, हवाई गस्ती, आकस्मिक खानतलासी, यिनीहरू के भयो त भन्दाखेरि फेरि विशेष अपरेसन हुन् होइन। नवीन प्रविधिको प्रयोग भनेको छ, आधुनिक प्रविधिको प्रयोग, जस्तो तालिम प्राप्त कुकुरहरू है, अनि त्यसै गरी चाहिँ मानवरहित विमानहरू, स्मार्ट गस्तीहरू, यिनीहरू के हुन् त भन्दाखेरि यिनीहरू चाहिँ आधुनिक अर्थात् नवीन प्रविधिको प्रयोग गरेर गर्ने गस्तीको प्रकार हो। यसमा चाहिँ तपाईँहरू धेरै चाहिँ आत्तिनु के पर्दैन भन्दाखेरि यो चाहिँ कुन गस्ती हो भनेर सोधिदिन सक्ला भन्ने कुरा चाहिँ ध्यान दिनु पर्यो। अब गस्ती सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू पनि छ। हुन त हामीले गस्ती सम्बन्धी धेरै कुरा माथि छलफल गऱ्यौँ, यद्यपि वनमा गस्ती सम्बन्धी महत्त्वपूर्ण केही जानकारी जस्तो कुनै पनि गैर कानुनी कार्य नभएको सुनिश्चित गर्नको लागि हामीले नियमित गस्ती गर्नुपर्छ। के को लागि? गैर कानुनी काम भए नभएको सुनिश्चित गर्नको लागि, थाहा पाउनको लागि, होइन। वन्यजन्तु अपराध तथा अपराधी पत्ता लगाउनको लागि पनि के त भन्दाखेरि गस्ती गरिने त्यसको चाहिँ एउटा उद्देश्य हुन्छ। त्यो भएको हुनाले कहाँ, कुन समय, कतिजना, कुन बाटो वा कुन नाकाबाट चाहिँ कहिले गस्ती जाने हो र कहिले गस्तीबाट फर्किने हो, सोको सम्बन्धमा कमान्डरबाट जानकारी प्राप्त भएको कुरा गस्ती गर्ने कर्मचारीले के गर्नु भएन, आफू बाहेक होइन कसैलाई पनि थाहा दिनु हुँदैन। यदि तपाईँहरूले चाहिँ म फलानु ठाउँमा गस्ती जाँदैछु भनेर कतै जानकारी सुहाउनु भयो अथवा गोप्य त्यो सूचनालाई चाहिँ बाहिर सार्वजनिक गर्नुभयो भने त्यसबाट के हुनसक्छ त भन्दाखेरि तपाईँ गस्ती जाने समयमा या त तस्करहरू अथवा चाहिँ वन अपराधमा संलग्न हुने व्यक्तिहरू एकदम तयारी भएर बसेको हुन सक्छन् र तपाईँलाई चाहिँ उल्टै आक्रमण गर्ने अथवा चाहिँ सजिलै तपाईँलाई चाहिँ त्यहाँ चाहिँ दुःख दिने अवस्था आउन सक्छ, होइन। अर्को के पनि हुनसक्छ, त्यो दिन त्यहाँ चाहिँ तस्करी नहुन पनि सक्छ, उनीहरू भागेर बस्न पनि सक्छन् कि। त्यो भावना तपाईँले त्यो वास्तविक कुरा पत्ता लगाउनुहुन्न नि त। त्यही गोपनीयता चाहिँ भङ्ग गर्नु हुँदैन, होइन, बाहिर कसैलाई पनि थाहा दिनु हुँदैन है। अर्को भनेको पहुँच भएको ठाउँमा चाहिँ सवारी साधनबाट गस्ती गर्ने र गस्तीमा अनुपात मिलाउनुपर्छ। अनुपात भनेको अब चाहिँ ठाउँ हेरेर गस्ती जाने भनेको कति सङ्ख्यामा जाने भन्ने कुरा चाहिँ ठाउँ हेरेर, अवस्था हेरेर त्यो चाहिँ यकिन गर्नुपर्छ भने वनमा गस्ती गर्दा सावधानीपूर्वक र शान्तपूर्वक चाहिँ गर्नुपर्ने हुन्छ, होइन। यदि रातको समयमा र दिनको समयमा पनि वन जङ्गल वरिपरि पैदल गाडीमा गस्ती गरे पनि हामीले के गर्नु पर्यो, हल्ला गर्दै हिँड्ने भएन कि, गफ गर्ने, हल्ला गर्ने, होइन। त्यो चाहिँ गस्ती गएको हो कि घुम्न गएको हो, होइन, त्यो चाहिँ नछुट्टिने गरी चाहिँ जानु चाहिँ भएन। हामी संयम भएर शान्त तरिकाले चाहिँ जानु पर्यो क्या। गस्ती गर्दाखेरि हामीले चाहिँ वन्यजन्तुको मार्ग जुन जैविक मार्ग छ त्यसलाई बिगार्ने, भत्काउने, त्यसमा चाहिँ कुनै किसिमको अवरोध सिर्जना गर्नु चाहिँ हुँदैन। गस्ती गर्दै जाँदाखेरि कुनै वन्यजन्तुहरू यहाँले चाहिँ देख्नुभयो भने शान्तपूर्वक आफू चाहिँ सावधानी अपनाएर वन्यजन्तुलाई कुनै पनि किसिमको खलल पार्नु हुँदैन, कुनै किसिमको चाहिँ उसलाई बाधा अवरोध गर्नु हुँदैन। तराईतिर गस्ती गर्दा चाहिँ कहिलेकाहीँ हामी हराउन सक्छौँ, जङ्गल जता पनि समथरै हुन्छ नि त, कहीँ पनि वरपर उस्तै हुन्छ। त्यस्तो अवस्थामा चाहिँ बाटो पत्ता नलाग्न सक्छ। यदि बाटो पत्ता लागेन भने खोलाको किनारलाई पछ्याएर दक्षिणतर्फको भूभागमा निस्कन सक्छौँ हामीले। खोला कुनै खोला भेट्यो, खोल्सा भेट्यो भने त्यसको किनारै किनार चाहिँ हिँड्दै जाने भने हामी दक्षिणतिर निस्किन सक्छौँ। यो एउटा आइडिया भयो क्या, कतै हराइयो भने। अनि पैदल गस्ती गर्ने क्रममा चाहिँ आफ्नो समूहभन्दा बाहिर गई एक्लिनु हुँदैन। कहिले पनि पैदल गस्ती गर्दाखेरि एक्लै जानु हुँदैन, एक्लिँदा असुरक्षा बढ्न जान्छ। आफ्नो सुरक्षाको बन्दोबस्त र चनाखो बन्नलाई ज्यादै ध्यान दिनुपर्छ। सुरक्षाको स्थितिको आकलन सूक्ष्म तरिकाले गर्नुपर्छ। मिलेसम्म गस्ती गर्दा हामीले कम्पास बोक्नुपर्छ। कम्पासले के काम गर्छ? दिशा देखाउँछ, पूर्व पश्चिम उत्तर दक्षिण कुन हो भन्ने कुरा त्यो देखाउँछ क्या, होइन। त्यो हुँदाखेरि हामीले चाहिँ म कहाँ छु के छु भनेर हामीले अवस्थिति केही पत्ता लगाउन सक्छ हामीले थोरै, होइन है। अनि गस्ती गर्दाखेरि गस्ती टोलीको कमान्डरले भनेका कुराहरू मान्नुपर्छ क्या। गस्ती कमान्डरले एउटा भन्छ म मान्दैन भनेर अटेरी गर्ने, होइन, त्यो चाहिँ गर्नु भएन। र रातको समयमा गस्ती गर्दाखेरि चाहिँ वनमा धेरै उज्यालो हुने खालका झिलिमिली, होइन, राँको बालेर हिँड्ने त्यस्तो पनि गर्नु भएन। कुनै समस्या आएपरेमा हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले समस्या आयो निर्णय लिन सकिएन, होइन, के गर्ने होला भन्ने भयो, दुविधा भयो भने चाहिँ सूचना गर्नु पर्यो, होइन। सूचना गर्न सकिन्छ भन्ने अवस्था चाहिँ नजिकको पोस्ट इलाकामा चाहिँ अथवा चाहिँ इलाकाका बाटोहरू बदलिरहने भनेको छ। सूचना गर्ने है, सूचना गर्न सकिन्छ, नसकेमा सूचना गर्न सकिन्छ, होइन। यहाँ बाटोहरू बदलिरहने भनेको छ, यसलाई चाहिँ गर्न सकिन्छ भन्ने मात्र राख्नुहोस् ल, यो बाटोहरू बदलिरहने भनेको छ। ओके, वास्तविक परिस्थिति र तल्लो तहका कर्मचारीलाई नियमित गस्ती गर्न प्रोत्साहन गर्नको लागि, होइन, गस्ती जानुपर्छ भन्ने सन्देशका लागि चाहिँ कहिलेकाहीँ सब डिभिजन वन कार्यालय र डिभिजन वन कार्यालयका अधिकृतहरूले पनि पैदल गस्ती गरिदिएपछि राम्रो हुन्छ क्या, होइन। ल ठिक छ, गस्ती भनेको होइन सबै जानु पर्दो रहेछ भन्ने किसिमको एउटा भावनात्मक विकास हुन्छ नि त। ठुलो मान्छे पनि गस्ती भइदिएपछि अझ चाहिँ सजिलो हुने भयो क्या। वर्षामा तथा दुर्गम क्षेत्रमा क्याम्पिङ गरेर केही दिन बस्ने गरी उतै त्यसरी पनि गस्ती गर्न सकिन्छ। र विकट तथा दुर्गम क्षेत्रमा काम गर्ने कर्मचारीको मनोबल उच्च राख्नको लागि अधिकृत आफैले पोस्टहरूमा रात बिर्याएर रात बिताएर होइन त्यहीँ बस्ने गरी गस्ती गर्यो भने अझ मनोबल बढ्छ कर्मचारीको होइन। सेटेलाइट उपकरण तथा प्रविधिको प्रयोग गरेर पनि संवेदनशील क्षेत्रहरूमा अनुगमन गस्ती गर्न सकिन्छ होइन। ड्रोनहरूको प्रयोग गरेर पनि कतिपय ठाउँमा होइन त्यो गर्न सकिने भयो। जीपीएसको माध्यमबाट चुस्त तथा दुरुस्त गस्तीलाई संस्थागत गर्ने र उच्च स्तरीय गस्तीलाई व्यवस्थापित गर्ने भनेको छ। जीपीएसले चाहिँ स्पेसली ग्लोबल पोजिसनिङ सिस्टम हो होइन। यसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै ठाउँको अक्षांश, देशान्तर होइन, उचाइ सबै कुरा यसमा चाहिँ देखाउँछ। त्यसले अलिकति के त भन्दाखेरि त्यसको चाहिँ कुन ठाउँ के भन्ने कुरा चाहिँ त्यसको पोजिसन ल्याउनको लागि सजिलो हुन्छ, लोकेसन ल्याउनको लागि, त्यो भएको हुनाले यसलाई पनि प्रयोग गर्न सक्छौँ। नियमित रिपोर्टिङ गर्ने तथा सूचना आदान प्रदान गर्ने व्यवस्था स्थापना गर्ने र व्यवस्थापन कार्यलाई भरपर्दो बनाउन गस्तीका प्रयासहरूलाई पुनरावलोकन गर्ने भनेको छ। बेला बेला पहिले कसरी गस्ती भयो, यो भनेको चाहिँ पहिले कस्तो गस्ती भयो होइन, त्यस के के समस्या आए, अब चाहिँ त्यसलाई कसरी सुधारेर जाने भनेर त्यसरी चाहिँ फेरि अर्कोचोटि गस्ती जाँदा त्यो गर्नु पर्यो भने सिकारीहरू सक्रिय हुने समय, अघि कसले सोध्नु भएको थियो कति बेला उपयुक्त समय भन्नुभएको थियो गस्तीको लागि। सिकारीहरू सक्रिय हुने, तस्करहरू सक्रिय हुने, वन अपराधमा संलग्न हुने व्यक्तिहरू चाहिँ सक्रिय हुने समय भनेको सूर्य उदाउनुभन्दा अगाडि र सूर्य अस्ताइसकेपछि, अर्थात् रातको समयमा चाहिँ बढी सक्रिय हुँदो रहेछन् क्या होइन। त्यो भएको हुनाले त्यो रातको समयमा चाहिँ गस्तीलाई बाक्लो बनाउनु पर्यो होइन, अथवा चाहिँ रातको समयमा गस्ती जानु पर्यो। र चोरी निकासी गर्ने नाकाहरूको नक्साङ्कन गर्ने तथा सम्भावित संलग्न हुने संदिग्ध व्यक्तिहरूको निगरानीका लागि चाहिँ गोप्य सूचना सङ्कलन र अद्यावधिक गर्ने व्यवस्था पनि गर्नु पर्यो भने आफ्नो सुरक्षालाई चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो कि पहिला आफू सुरक्षित हुनु पर्यो, त्यसपछि मात्रै हामीले वनको सुरक्षा गर्न सक्छौँ है। यो कुरा रह्यो। केही चाहिँ यहाँनिर नेपालमा वन विनाशका कारण तथा वन सम्बन्धी समस्याहरू दिएको छ। यिनी त हामीले सरसर्ती व्यावहारिक रूपमा पनि मिलाउन सक्छौँ, यद्यपि मैले सरसर्ती मात्रै गरिदिन्छु, यसलाई चाहिँ प्रेजेन्ट गरिदिन्छु। प्रचलित ऐन कानुनको पालना भइरहेको छैन, त्यो पनि एउटा समस्या छ। वन पैदावारको अवैध सङ्कलन तथा ओसार पसार भइरहेको छ। वन सम्बन्धी प्रशासनको कमजोर क्षमता छ होइन। सामुदायिक वनमा मनोमानी र वन कटानीको समस्या छ भने वन अतिक्रमण चाहिँ बढ्दै गएको छ। अर्को बसाइसराले वन अतिक्रमण भइरहेको छ भने अवैध तथा अनियन्त्रित रूपमा चाहिँ वन पैदावार सङ्कलन भएको छ। वनको महत्त्व सम्बन्धी जनचेतनाको अभाव पनि छ। प्राकृतिक प्रकोप, बाढी पहिरोको कारण वन विनाश भइरहेको छ। वन पैदावारको चोरी निकासी भइरहेको छ। अनियन्त्रित अव्यवस्थित बसाइसराई भइरहेको छ होइन। वन्यजन्तुको अवैध चोरी सिकारी भएको छ। अव्यवस्थित चरीचरण भएको छ होइन, त्यो चाहिँ नियन्त्रण हुन सकिरहेको छैन पूर्ण रूपमा। नदी कटानको तीव्रता बढ्दै गएको छ। हामीले चाहिँ नदी छेउछाउमा हामीले चाहिँ त्यो ड्यामहरू अथवा चाहिँ कुनै बाँधहरू निर्माण गरेन भने के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ माटोहरू कटान गर्दै जाँदाखेरि रुखहरू अथवा चाहिँ वन क्षेत्र पनि विनाश हुने अवस्था आइरहेको छ। अर्को भनेको संरक्षणमुखी अतिक्रमण भनेको छ। यो भनेको हामीले वन जोगाउँछौँ भनेर चाहिँ एउटा समूह बनाएर अथवा चाहिँ कुनै उपभोक्ताहरू बनाएर वन लिने, अथवा संरक्षणको नाउँमा प्रयोग मात्रै गर्ने के, संरक्षण भनेको त्यहाँ संरक्षण नगर्ने तर उपयोग मात्रै धेरै गर्ने, त्यसले चाहिँ के गरिरहेको छ त भन्दाखेरि हाम्रो वन क्षेत्र घटाइरहेको छ अथवा समस्या सिर्जना गरेको छ। अर्को भनेको इन्धनको रूपमा हामीले चाहिँ वन स्रोतमा तीव्र दोहन भइरहेको छ होइन, दाउरा होस् अन्य अन्यमा चाहिँ प्रयोग भइरहेको छ। काठको पनि अत्याधिक आपूर्ति भइरहेको छ। पशुपालनको लागि डाले घाँस घाँसपातको पनि फडानी भइरहेको छ भने वन ढडेलो बढ्दै जानु पनि अर्को चाहिँ एउटा समस्या छ क्या होइन। सडक विद्युत विस्तारमा पनि लापरवाही भइरहेको अवस्था छ होइन। वन क्षेत्र हो भने चाहिँ जथाभावी चाहिँ गर्ने, अब अलिकति चाहिँ आबादी अथवा चाहिँ निजी क्षेत्र जग्गा भएको ठाउँमा छ भने होइन गाह्रो हुने अवस्था आइरहेको नि त। वन क्षेत्र जति पनि फडानी गर्ने अथवा चाहिँ त्यो सडकहरू निर्माण गर्ने भइरहेको छ, त्यसले पनि समस्या पारेको छ भने सुकुम्बासी समस्याहरू, सुकुम्बासीहरूलाई चाहिँ के त भन्दाखेरि भूमि अथवा बस्ने ठाउँ नपाउने र वन क्षेत्रमा बस्दिने जथाभावी, त्यो पनि समस्या छ है। यी समस्याहरूले पनि हामीलाई चाहिँ गस्ती कार्यलाई अलिकति चुनौतीहरू सिर्जना गरिरहेको अवस्था हुन्छ भने केही गस्तीका उद्देश्यहरू छन्, हामीले किन चाहिँ गस्ती गर्छौँ त भन्ने छ। एउटा चाहिँ अपराध, वन अपराध नियन्त्रण गर्नको लागि हो, खबर सङ्कलन गर्न पनि हो, कहाँ के भइरहेको छ भनेर। अर्को चाहिँ हामीले जुन ठाउँकोमा गस्ती गर्दैछौँ त्यो ठाउँको जनतासँग चाहिँ एउटा सम्पर्क बढाउनको लागि पनि होइन, सामिप्यता सम्बन्ध बढाउनको लागि पनि हामीले गस्ती गर्नुपर्ने हुन्छ होइन। अर्को भनेको वन सम्पदाको संरक्षण गर्नको लागि होइन, वन सम्पदालाई चाहिँ नासिन नदिन, त्यसलाई चाहिँ संरक्षण गर्नको लागि पनि हामीले गस्ती गर्छौँ भने वन्यजन्तुको उद्धार गर्न, कतै वन्यजन्तु चाहिँ फसेको छ अथवा चाहिँ घाइते भएको छ होइन, कुनै चाहिँ चोटपटक लागेको छ होइन, अथवा चाहिँ आफ्नो प्राकृतिक वासस्थानभन्दा बाहिर गएको छ भने त्यसलाई उद्धार गर्ने अथवा चाहिँ उसलाई चाहिँ उपचार गर्ने, प्राकृतिक वासस्थानमा फर्काउने, त्यस्तो कार्यको लागि पनि हामीले चाहिँ गस्ती गर्नुपर्ने हुन्छ। र चोरी निकासी नियन्त्रण तथा रोकथाम गर्नको लागि पनि हामीले गस्ती गर्नुपर्ने हुन्छ। र जनतामा तत्काल आवश्यक सहयोग प्रदान गर्नको लागि पनि हामीले गस्ती गर्नुपर्ने हुन्छ भने शङ्कास्पद इलाकामा निगरानी गर्ने, आपराधिक मनोवृत्ति भएका मान्छेहरू छन् भने तिनीहरूलाई चाहिँ हतोत्साहित गर्ने, ओहो यो त गर्नु हुँदो रहेछ, हामी पक्रिन्छ, हामीलाई कारवाही हुन्छ भन्ने किसिमको उनीहरूमा त्यो चेतना आउनु पर्यो कि होइन।
अनि वन डढेलोलाई चाहिँ रोकथाम नियन्त्रण गर्नको लागि पनि हामी चाहिँ गस्ती गर्नुपर्ने हुन्छ होइन। कसले आगो लागि गर्ने मान्छे भनेको वनमा आगो लागि गर्ने मान्छे, डढेलो लगाउने मान्छे पनि सचेत हुने भयो नि त होइन है। अर्को भनेको असहाय वन्यजन्तुहरू होइन, घाइतेहरू, यिनीहरूलाई चाहिँ उद्धार, बिरामी वन्यजन्तुहरू उद्धार गर्ने पनि भयो, सहयोग गर्ने। अपराध कसैले गर्दा गर्दै अवस्था छ, कसैले अपराध गरिरहेको छ वन क्षेत्रमा भने त्यस्तो अवस्थामा पक्रनको लागि पनि हामीले चाहिँ गस्ती गर्नुपर्ने हुन्छ। गस्ती त गर्नुपर्ने हुन्छ, तर गस्ती गर्ने कर्मचारी चाहिँ कस्तो हुनुपर्छ त भन्ने कुरा छ। नि च जी अब, नि जी अब भनेर चाहिँ हामीले चाहिँ याद गर्न सक्छौँ। नि भनेको निडर, च भनेको चनाखो, जी भनेको जिज्ञासु, अ भनेको अधिकार र कर्तव्यको जानकार, ब भनेको वन संरक्षणको भावना है। यी पाँचवटा कुरामा चाहिँ पोख्त हुनु पर्यो, राम्रो हुनु पर्यो क्या, निडर हुनु पर्यो होइन। डराउने होइन, वन क्षेत्र देख्यो कि ओहो डर लाग्छ भनेर त्यहाँ वनमै जान डरायो भने त्यसले के चाहिँ गस्ती गर्छ त? निडर हुनु पर्यो। अर्को भनेको चनाखो हुनु पर्यो कि कहाँ के भइरहेको छ ट्याक ट्याक चाहिँ थाहा पाउनु पर्यो नि त होइन। आफू चाहिँ चनाखो हुनु पर्यो, वन क्षेत्रमा गएको लर्याङ बर्याङ गर्ने भएन के, चनाखो हुनु पर्यो। अर्को भनेको अर्को के हुनु पर्यो त भन्दाखेरि यो चाहिँ आफ्नो गस्ती इलाकाको क्षेत्रको बारेमा पनि जानकारी राख्नु पर्यो, जिज्ञासी हुनु पर्यो कि, जिज्ञासु के होइन, ओहो यहाँ के होला कसो होला भन्ने थाहा पाउनु पर्यो। अर्को भनेको चाहिँ आफ्नो अधिकार र कर्तव्यमा चाहिँ जानकार हुनु पर्यो। म वन रक्षकले गर्ने काम के के हो भन्ने कुरा थाहा पाउनु पर्यो होइन। फेरि आफ्नो काम ऊ छैन, अर्काको चाहिँ म त डिएफओ हुँ हजुर, रेन्जर हुँ भनेर त्यसको काम गर्न थाल्नु भएन कि, आफ्नो काम के हो त्यो गर्नु पर्यो कि। अर्को भनेको चाहिँ के हुनु पर्यो त भने वन्यजन्तु र वन सम्पदालाई असर पुर्याउने हुनु हुँदैन होइन। जङ्गलमा जाने होइन, हल्ला गर्ने, हाट्टाहुट्टा मात्रै गर्ने भएर पनि भएन होइन। गस्ती गर्दाखेरि के गर्नुपर्छ त्यो कुरा पनि त्यसरी चाहिँ गस्ती गर्नु पर्यो। निच जी अब, निजी अब भनेर चाहिँ यसको सूत्रबद्ध गर्न सक्छौँ। निडर हुनु पर्यो, चनाखो हुनु पर्यो, जिज्ञासु हुनु पर्यो, अधिकार र कर्तव्यको बारेमा जानकार हुनु पर्यो, वन संरक्षणको भावना हुनु पर्यो है। यी भयो भने चाहिँ हामी के हुन्छौँ त भन्दाखेरि वन गस्ती गर्ने कर्मचारीमा हुनुपर्ने चाहिँ गुणहरू हुन्। त्यसपछि मात्रै हामी चाहिँ उपयुक्त हुन सक्छौँ वन गस्तीको लागि। मैले आज यहाँलाई यहीँनिर रोक्छु। भोलि हामीले यो च्याप्टर चाहिँ सकिन सक्छ।